एक लिएर आउनु कि म पनि सघाइदिन्छु फिट्नु हो। यसरी बसिरहनु पाउनु नि भनेको जस्तो लाग्छ घरिघरि त। मेरो खास जिन्दगी भन्नु मिलेन, मेरो काम चाहिँ यस्तो हुन्छ बेला बेला। बेला बेला त के डेली हो, 365 दिनमा 300 दिन यस्तो हो, 65 दिन चाहिँ अलिकति चारक भएर बस्नु पाइन्छ होला। लु भन्नुहोस् त यसको बारेमा के चाहिँ हो त?
यो पम्पम हो अचार खानुको लागि,
यो अचारको लागि के के कसरी बनाउनुपर्छ यसो तरिका मिक्सीमा हालेर।
मिक्सीमा पिसेर।
अब चाहिँ म ड्युटी हिँडेँ घरबाट, यस्तो मन दुखिरहेको छ मेरो। अब मैले गाडी बेचेर हो के अब के भन्नु, अब मैले बेचेको अब मन दुखेर पनि के गर्नु होइन। अन्त बेच्ने त्यस्तो जरुरत थिएन, दरकार थिएन। अब यहाँ चाहिँ के भयो भनेदेखिलाई म पनि अब कट पनि ल्याउनुपर्छ फेरि सुँगुरलाई हो। त्यस्तो पो छ मेरो ड्युटी। घर पनि नथालिँदैछ, बाटोहरू पनि बढाल्नु पाएको छैन। आमा बाबा कमाउनु गइहाल्नु भयो, बाँकी रहे म छोरा मान्छे। टोपी चाहिँ किन लगाएको भन्दै गर्दाखेरि चाहिँ अब लोड अनलोड गर्दाखेरि धुलोले क्या यति साह्रो कपालै जिग्रिङ्ग बनाइदिन्छ नि त, त्यो भएर चाहिँ टोपी चाहिँ लाउनु पर्छ हो। टोपी के के लाउनु पर्छ। त्यसै छ जिन्दगी होइन। मैले के पो भन्दै थियो, बेच्नु त जरुरत थिएन गाडी होइन, तर पनि म एक्लै अब यता गाडीमै पिकअप कुदाउँदै बिजी हुन्छु। अन्त त्यो सानो गाडी चाहिँ धुलो लागेर मैला भएर बर्खामा जाने यति साह्रो बिजोक हुने गाडी, अब के हो हरेस लाग्ने क्या, बिस्यार भयो नि त। अब कुदाउने मान्छे पनि भएन। अब मै त हो, बेला बेला कहाँ कहाँ बजार जाँदाखेरि अथवा चर्चहरू जाँदाखेरि मात्रै युजमा हुन्थ्यो नि त गाडी। आमाले अस्ति पनि मलाई यो बेच्नुभन्दा अगाडि पनि नबेच भन्दै थियो, बेच्दिनँ पनि भनेर डिसिजन गरिसकेको थियो। तर अब किन्ने मान्छे दालाई चाहिँ मैले पहिला भनेको थिएँ नि त बेच्छु भनेर, ऊ चाहिँ अब रेडी भयो मेन्टल्ली, घरमा पनि भनिसकेको थियो। अन्त मैले बेच्दिनँ भन्दा चाहिँ अब उसलाई पनि विश्वास भएछ नि त। त्यो भएर चाहिँ अब मैले नजिकै त हो, अब चाहिँदा मलाई पनि दिइहाल्छु भने नि त, त्यो हिसाबमा चाहिँ मैले दिएँ दादालाई हो। र पनि त्यो गाडीको माया चाहिँ माया लागिरहेको छ हो। त्यस्तै छ अब जिन्दगी, के गर्नु साथीहरू। अब काम कुरो यस्तो सुख दुःख भन्ने कुरा चलिरहेको छ। अब हेर्नुहोस् है मेरो गाडी, अब चाहिँ जानुपर्ने हुन्छ है। ए हो ड्युटीतर्फ जाँदैछु। अब भ्लगिङ गर्नु साह्रै छ, एउटा क्यामेरा पक्रिनु पऱ्यो। क्यामेरा पक्रेर काम हुँदैन, काम गरेर भ्लगिङ हुँदैन, दुइटालाई म्यानेज गर्नु चाहिँ एकदम साह्रो गाह्रो। भ्लगिङ चाहिँ सजिलो छैन है साथीहरू, साह्रै छ। काम के भन्नु अब सबै कुरो साह्रै हो। बसिरहनु पनि साह्रै हो, बस्दा त मान्छे थाक्छ, सुत्दा पनि बेसी सुतेन हस्पट लाग्छ, सबै कुरा साह्रै छ दुनियाँमा। मान्छेको जीवनै साह्रो हो, साह्रो गाह्रो सोच्दै गयो भने क्या, तर पनि केही छैन, कुछ छ प्रब्लम नहीं है दोस्तों, क्या करूँ, इसी के नाम जिन्दगी है। ऐसा छ। अब चाहिँ गरम लाग्यो नि त, मलाई त भएको छ। यो चाहिँ मैले ब्रेकअप गर्नुपर्छ। काम गर्दा चाहिँ कपाललाई एकदम नभर्काउनु कि त्यो भएर चाहिँ टोपी लाउनुपर्छ। गरम त साह्रै पर्छ। आज झन् काम लागिरहेको छैन। ल त साथीहरू, अहिले हुन्छ म यहाँनिर गङ्गामायामा आइपुगेँ हो। यहाँ हेर्नुहोस्, गङ्गामायामा अब बोटिङ सुरु हुन्छ, भर्खर तयारी हुँदैछ। यहाँनिर झिलमा पानी भरिरहेको छ। र म चाहिँ गाडीमा आज एक्लै चाहिँ छुइनँ, यहाँ मेरो साथी लुफी छ। अन्त यसको सेम म अर्को भर्जनमा छु। मेरो मनको कुराहरू यसले मात्रै बुझ्छ क्या, मेरो यो नै साथी भइसक्यो, यो र म चाहिँ एउटै भइसक्यो। अन्त यता पिकेता होइन, पिकेता यो त अस्ति लिएको याद छ, याद छ।
अरे लिएछ त हौ नातिले, झिलहरूको देखाइदेऊ न। अब झिल सुरु हुनु आँटेको छ,
अब झिल सुरु हुँदैछ, यसको बारेमा त हामी पिकेदालाई मात्रै थाहा छ, भनिदिनुहोस् न केही।
अब भोलिदेखि सुरु हो झिलको, भोलि आज साफ सफाइ आज
कहिलेदेखि अब यो साफसफाइ, आज यो सबै साफसफाइ हुन्छ साथीहरू। जति सक्दो यो भिडियोलाई सेयर गरिदिनु।
हजुर,
अन्त चाहिँ बोटिङहरू यसो ड्राइभरहरूले पनि यसो हेऱ्यो भने बोटिङ सुरु भएछ भनेर ल्याइदिन्छ नि त यो भिडियो माध्यमद्वारा हेरेर है।
अब भोलिदेखि बोर्डिङ सुरु हो त नि।
हाम्रो जग्गालाई चाहिँ माया गरिदिनुहोस्। अब त अब के भन्नु, अब बाटो खराब छ भनेर ड्राइभरहरूले ल्याउनु मन गर्दैन नि त फेरि कतिचोटि चाहिँ कि त्यो भएर त्यो ड्राइभरहरूको हातमा छ।
त्यही त ड्राइभर मन गर्दैन
अब हाम्रो ठाउँलाई हामीले सपोर्ट नगरेर कसले गर्छ?
त्यही त
हामी त हो होइन त। अब हामीले नै यो जग्गालाई नै माया गर्नु छोड्यौँ भने त भोलिको दिनमा हराएर जान्छ, झारपात छोड्ने गाडी हुन्छ त पहिलाको जस्तै हो होइन।
खतम भयो छोड्ने।
कस्तो दामी एरिया छ यहाँनिर।
पहिला पहिला जस्तो त्यो गङ्गामा पहिला घट्टे खोला भन्छ होइन, त्यही लेभलमा आइपुग्छ।
त्यही त, त्यही त। अन्त म र पिके दा सँगै हेर्नुहोस्, दुईजना सँगै फ्रेम, एउटै फ्रेममा। के त्यो छोटो पातलो त भन्नु भएन, के लम्बु?
मोटो पातलो
अँ मोटो पातलो, मोटो पातलो। अब चाहिँ हामी सामान लोड गर्नुपर्छ।
नातिलाई बिजोग दिन्छु त हौ होइन त्यो।
त्यो पल्टाइदिने होइन पन्नाहरू।
खै के पढाउनु हौ नाति?
मेरो गाडी चाहिँ यहाँ राखिरहेको छु साथीहरू। मैले अर्को गाडी त बेचिहालेँ हो त, यति साह्रो माया लागिरहेको छ कि।
अँ किन चाहिँ बेचेको?
हुन त मलाई कर छैन बेच्नु थिएन होइन, जरुरत पनि थिएन, पैसाको जरुरत भएर भएन।
अँ अँ
अब बिस्याएर तपाईँलाई थाहा छ त अन्त
ए होइन, नातिले घर सुरु होला नि त अब।
होइन, घर होइन, घर होइन, बिस्याएर भनेको हौ। गाडी कस्तो बिजोग त भइरहेको हुन्थ्यो, पिकअपमा कुदेको कुदेको गाडी धुने छैन, धुलै हो।
ए अँ अनि अब गाडी ज्यादा भएर कता कुन चाहिँ चलाउँ है, पिकअपको अर्डर ज्यादा हुन्छ होइन,
हो।
पिकअपको अर्डर ज्यादा।
आमाले त मलाई नबेच भने बाइक बेच भनेको थियो कि, तर म बाइक बेच्नै सक्दिनँ, बाइकको चाहिँ बाइकको अर्कै छ फेरि मेरो हो।
अँ किन बेच्नु नि त त्यो त, अब गाडी ठिकै छ त अन्त बेच्नु
बाइक त झन् मलाई मेरो लागि त अब मेरो बाइक त मेरो खुनमा बग्छ भन्ने त्यतिको हो नि, अब माया लाग्छ।
छिटो मिठो हो नि त त्यो होइन, जस्तो बाटोमा पनि याद छ।
अँ आमालाई चाहिँ फेरि बाइकमा हिँड्नु असुविधा भएर होला सानो गाडी राख्नु, तर साह्रै जरुरत भयो भने किन्छु होला हौ म त अर्को।
अर्को नयाँ, अर्को सेकेन्ड ह्यान्डमा
अँ अब हेर्छु, विचार गर्छु, अब एक दुई महिना विचार गरी हेर्छु। अब मैले त गाडी बिगार आजको हाम्रो जिन्दगी यस्तै छ।
ठ्यान्डुपले हाल्यो। शुभ यात्रा, शुभ दिन, शुभ मङ्गलमय रहोस् होइन, सबैजनालाई शुभ लाभ छ।
अन्त अब हाम्रो दा चाहिँ यहाँनिर काम गरेर चाहिँ बजार जान्छ है, खतरा छ।
दार्जिलिङतर्फ
म चाहिँ टुकसुक्क बसिरहेको छु, माया लाग्दो भएर दा कस्तो आइरहेको छ फ्रेममा हो।
हेभी हेभी
हेपी है।
फाल्टर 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 लगाउँछ माथिले
मेरो गाडी अगाडिमा पनि लुफीको फिल्टरै छ नि। अरे ए त्यसो हामीले उयो भनेको चाहिँ होइन नि, के अरे
फाल्टर रहेछ। खै कहाँ गयो नि
यो त देखाउनु पऱ्यो नि, दाको त देखाउनु पऱ्यो नि।
यो?
अँ जिरो फिगर
जिरो शून्य।
शून्य। जिन्दगीको एक दुईवटा पन्नाहरू पल्टाइदिनुहोस् न, तपाईँको
के पढाउनु हौ नाति,
पल्टाइदिनुहोस् एक दुईवटा पन्नाहरू।
दुःखै दुःखले भरेको जिन्दगी हो नाति, सुख दुःख है मान्छेलाई।
त्यही त बाजे, दुईवटा छोरी छ घरमा, एउटा बजार पढ्दैछ होइन।
दुईजना छोरी, एउटा बजार पठाउँछ, बजार फेरि बोलाएर रहेछ प्रोजेक्ट लिएर, प्रोजेक्ट ल्याइदिनु भनेर हो।
अन्त कमाइ धमाइ गर्ने यो एक मात्र छोरा हो, घरको सबै जिम्मेवारी चाहिँ हाम्रो दादामाथि छ।
वाक्कै आशा भरोसा है,
आशा भरोसा सबै हाम्रो प्रणय दा मात्र हो। तपाईँलाई पुरा रुचाएको छ है तपाईँको अडियन्सहरूले चाहिँ एकदम तपाईँले दामी दामी कुरा पस्किनु पर्यो यो सोसियल मिडिया मार्फत।
अब मजा मजा दिनु पऱ्यो नि है नाति। लौ तान नाति, ला हो फोन आयो।
को हो?
ओइ
ब्लुटुथ को छ त दाको पनि फेरि?
ओइ ओइ, अहिले न हुँदैन, एकछिनमा हुन्छ।
एक लिएर आउनु कि म पनि सघाइदिन्छु फिट्नु हो। यसरी बसिरहनु पाउनु नि भनेको जस्तो लाग्छ घरिघरि त। मेरो खास जिन्दगी भन्नु मिलेन, मेरो काम चाहिँ यस्तो हुन्छ बेला बेला। बेला बेला त के डेली हो, 365 दिनमा 300 दिन यस्तो हो, 65 दिन चाहिँ अलिकति चाटकचिटिक भएर बस्नु पाइन्छ होला, 300 दिन चाहिँ यस्तै हो। र मलाई दामी लाग्छ यतिको लाइफ चाहिँ, जे छ राम्रै छ। जेसुकैले जेसुकै सोचोस् क्या, मन पराउनेले मन पराओस्, मन नपराउनेले नपराओस् होइन। मलाई मन पराउनेले यतिको पनि मन पराइहाल्छ, यतिको मन परायो भने त राम्रो चाटकमिटिक भएर हिँडेपछि त अवश्य मन पराउँछ नि त। This is my real life. लु भन्नुहोस् त यसको बारेमा के चाहिँ हो त?
यो पम्पम हो अचार खानुको लागि,
यो अचारको लागि के के कसरी बनाउनुपर्छ यसो तरिका?
मिक्सीमा पिसेर
मिक्सीमा हालेर अन्त
खोर्सानी सोर्सानी हाल्यो अनि मिक्सी मिक्सीले पिने है।
नुन चाहिँ को तेरा बाप डालेका
यो देखाऊ त
हो त, नमक पनि डालेका तेरा बाप।
नमक भी डालना पड़ता है ना, ऐसा वाला नमक प्याज सब कुछ डाल के खाना पड़ता है, अच्छा वाला तो है ऑर्गेनिक।
वो बात बताए ना तो फिर नमक कौन डालेगा बे। ओके, हाँ, इसका प्राइस बता दो।
इसका प्राइस एक का 1 लाख।
एक का 1 लाख। वो आपका नंबर भी बताए ना।
00 छ छ छैन छैन।
फोन नम्बर यसमा कन्ट्याक्ट गरेर पाइयो सामान।
पायो।
र अहिले चाहिँ म घरतर्फ जाँदैछु ट्रिप गरेर पनि, र मेरो चाहिँ अझै ट्रिप छ, तर म चाहिँ अब बजार जानुपर्ने भयो नि त, त्यो भएर चाहिँ दादालाई मैले पठाएको छु, ट्रिप गर्ने मागेको छु हो। अब चाहिँ टाउको साउको नुहाएर हातखुट्टा धोएर लाग्नुपर्छ साथीहरू। घर पनि साफसफाइ गर्नुपर्ने। आज अहिलेबाट बेलुका पत्ताले बर्बाद कहाँ कहाँ पसेको लु हौ गाँठे पत्ता उडेर। भेन्टिलेसन खुल्ला हुन्छ कि त्यो खिर्कीको, त्यहाँबाट झरी बेडतिर आइरहेको हुन्छ बाँसघारीको, माथि पनि बाँसघारी वरिपरि बाँसघारी छ नि त, त्यो भएर हेर्नु त अन्त घर देख्दैछ हाम्रो यता वरिपरि जङ्गल जङ्गल। तर मलाई जङ्गल पनि मनपर्छ मलाई प्यारो प्यारो क्या गाउँ होइन। अहिले रुखपात मासेर कस्तो गरममा पनि चढिसक्यो अन्त रुखपात भएको ठाउँमा त अक्सिजन पनि एकदम फ्रेस, रुखपात वरिपरि भएको राम्रो पो अहिले त। आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्दछु, फेरि पनि भेटौँला, बाई बाई।